नानीले मलाई धेरै पहिल्यैदेखि नै मलाई भनिराखेको थियो, मम्मी ड्याडीले एकदमै के अरे ब्लू फिल्म हेरेन भनेर ड्याडीले मलाई पिट्नुहुन्छ, यस्तो गर्नुहुन्छ भनेर मलाई नानीले भनेको थियो।
मम्मीले ड्याडीलाई कराउनुहुन्थ्यो।
अँ
अनि त्यति बेला फेरि ड्याडीले किन भनिस् भनेर अनि बिहान बिहान मम्मी 5-6 बजेदेखि लुगा भाँडाहरू धुन जानुहुन्थ्यो। अनि त्यति बेला मलाई पिट्नुहुन्थ्यो।
बाबु सुतेको थियो, उहाँहरू यस्तै माथिको खाटमा हुनुहुन्थ्यो, म यस्तै तलको खाटमा सुतेको एउटै।
मलाई हातले मेरो पिसाब गर्ने ठाउँदेखि हातले खुलाइदिनु भएको थियो, भित्रै कोचाइदिनु भएको थियो।
कठै भएर।
अनि त्यसपछि फेरि ब्लू फिल्म देखाएर अनि ड्याडी आउनुभयो।
अनि सुन त,
अनि ड्याडीले भात खाने होइन भनेर हामीले खाइसक्यौँ भन्यौँ। अनि ड्याडीले खानुभयो, बाल्टीमा राखिदिनु भयो। अनि त्यस बाल्टीमा राखेपछि अनि फोन आएको थियो। अनि मम्मीले कसको फोन हो भन्दाखेरि ड्याडीको साथीको फोन हो भने। अनि त्यसपछि फेरि ड्याडी
तिमीलाई त्यस्तो खराब फिल्म भन्ने कसले भनिदियो? त्यो यसको नाम यो फिल्म हो भन्ने त्यस्ता खराब फिल्मको बारेमा कसले यो खराब हो भनेर मामुले भनेको हो?
होइन, ड्याडीले भन्नुहुन्थ्यो मुखले।
कसले? ए अँ
ड्याडीलाई थाहा थिएन, उता कतिको भैया नेपाली फिल्ममै आउँथ्यो र भैया अङ्कलहरूले भन्नुभएको थियो, त्यही भएर ड्याडीलाई थाहा भयो।
मान्छे कसलाई पो पीडा हुँदैन र? पक्कै पनि जो पनि कुनै न कुनै पीडामा त पक्कै गुज्रिरहेको हुन्छ। पछिल्लो समय मान्छेहरू न्याय नपाएपछि कहाँ जाने के गर्ने, अड्डा अदालत धाउँदासम्म पनि न्याय नपाएपछि पछिल्लो समय पुण्य गौतमलाई खोज्ने गरेका छन्। यति बेला पुण्य गौतमलाई खोज्दै आफूले न्याय पाउँछु भन्ने झिनो आशा बोकेर एकजना दिदी पनि आउनुभएको छ। पक्कै पनि तपाईँले फ्रेममा देखिरहनु भएको छ, सानो नानी उतातिर फर्किरहेकी छिन्। सोही नानीलाई आफ्नै बुबाले बलात्कार गर्न थालेपछि यति बेला दिदी निकै अन्यायमा पर्नु भएको छ। यति बेला उहाँको श्रीमान हिरासतमा भए पनि उहाँको दिदीहरूले, उहाँको दिदी अन्य विभिन्न मान्छेहरूले उहाँलाई विभिन्न टर्चरहरू दिएपछि मैले कसरी न्याय पाउने, म कहाँ गएर न्याय पाउने भन्ने थाहा पाइसकेपछि र यति बेला पुण्यजीले विभिन्न अन्यायमा परेका मान्छेहरूलाई न्याय दिँदै आउनु भएकाले मलाई पनि पुण्यजीले न्याय दिनुहुन्छ होला भन्दै पुण्यजीलाई खोज्दै आउनुभएको छ। सर्वप्रथम दुवैजनालाई स्वागत गर्न चाहन्छु र अब दिदीलाई कसरी न्याय दिन सकिन्छ सबै विशेष पुण्यजीसँग हामीले बुझ्नेछौँ। सर्वप्रथम दुवैजनालाई स्वागत गर्न चाहन्छु।
हजुर सबैजनालाई नमस्कार।
सर्वप्रथम म दिदीसँग सोध्न चाहन्छु, खास तपाईँलाई पीडा भएको के हो, सबै जानकारी गराइदिनुहोस्।
हजुर, धन्यवाद, नमस्कार।
त्यसपछि पुण्यजीले कसरी न्याय दिनुहुन्छ, उहाँ कसरी अगाडि बढ्नुहुन्छ, सबै उहाँले भन्नुहुनेछ।
सर्वप्रथम त मैले पुण्य गौतम सरसँग मैले कुनै कुराको के अरे केही कुराको मैले न्याय पाउँछु कि भनेर म उहाँसम्म म आइपुगेको छु अहिले। उहाँले अब न्याय दिनुहुन्छ भन्ने एकदम आत्मविश्वास पनि छ मलाई।
त्यो घटना चाहिँ कहिले भयो?
घटना चाहिँ 14 गते, अहिले गएको 14 गते।
तपाईँले आफ्नै भेट्नुभयो या कसैले भनेर?
होइन, मलाई कसैले भनेको होइन। अब राति अटोमा फलफुलहरू बेच्नुहुन्थ्यो, त्यो दिन हाट बजार गएर अनि फलफुलहरू बेचेर 8:30 बजीतिर घरमा आएर अनि म खाना खाएर सुतिसकेको थियो। अनि उहाँ नि आउनुभयो, अनि उहाँले नि खाना खाएर सुतिसक्नु भएको थियो। अनि फोन आयो, अनि मैले कसको फोन हो भने, अनि नानीले भन्यो मम्मी ड्याडीको साथीको फोन हो भने। अनि मैले केही वास्ता गरेन, अब झ्याप्प निदाउन नि, अब निद्रा लागेन, म बिउजिराखेकै नै थिएँ। अनि उहाँले अब नानीले मलाई धेरै पहिल्यैदेखि नै मलाई भनिराखेको थियो, मम्मी ड्याडीले एकदमै के अरे ब्लू फिल्म हेरेन भनेर ड्याडीले मलाई पिट्नुहुन्छ, यस्तो गर्नुहुन्छ भनेर मलाई नानीले भनेको थियो। मैले अनि उहाँलाई नानी नभएको टाइममा मैले उहाँलाई सोद्धाखेरि होइन उसले त्यत्तिकै बोलेको हो भन्ने कुरा गर्नुभयो। अनि म नभएको टाइममा तैँले तेरो मम्मीलाई किन भनेको, तैँले यति तैँले भनिस् मैले तेरो स्कुलको फी पनि तिर्दिनँ समेत नि, अब त्यति भनेर गाली गर्नुहुँदो रहेछ। त्यो दिनको कुरा अब मैले धेरै पटक मैले थाहा पाएको कारणले गर्दा उहाँले अब नानी उहाँको मोबाइलमा यस्तै हातमा मोबाइल थियो, अनि नानीले नि यस्तै स्क्रिन उयो गर्दै हेर्दै गरेको थियो, अनि खुसु खुसु कुरा गरेको मैले सुनेँ। मैले सुनेपछि म पहिल्यैदेखि नै मैले थाहा पाएको कारणले गर्दा बाबु सुतेको थियो, उहाँहरू यस्तै माथिको खाटमा हुनुहुन्थ्यो, म यस्तै तलको खाटमा सुतेको एउटै कोठामा। अनि त्यो टाइममा अनि मोबाइल पनि उज्यालो देखेँ, मैले उठेर हेर्दाखेरि ठ्याक्क हातमा नि ब्लू फिल्म नै थियो उहाँको। अनि मैले केही बोलेन। मेरो सोच कस्तो भयो भने उसले अब यस्तै मात्रै हेरेर छोड्छ कि अब केही अब नराम्रो व्यवहार पनि गर्छ भने मैले त 10 मिनटसम्म मैले हेरेरै मैले बसेको थिएँ। लास्टमा मैले उसको त्यस्तै नै मैले भेटेँ। ठ्याक्क म नानीपट्टि जाँदाखेरि उसलाई मैले यही हातले नै उसलाई मैले जान नदिएर अनि यता तल धकेलेर मैले उसलाई 3 चोटिसम्म उसको छातीमा हानेको नि हो। हानेर अनि मैले बाहिरदेखि चुक्को लगाएर अनि उतापट्टि बहिनीले उहाँले दिनुभएको होइन है, फेरि उहाँले दिनुभएको होइन, म आफै नै चापी खोसेर अनि बाहिरदेखि चुक्को लगाएर अनि म सिधै पुलिस चौकीलाई पुलिसलाई बोलाउन गएको। अनि उहाँहरू आएर अनि लिएर जानुभएको।
नानीको उमेर चाहिँ धेरै सानो जस्तो छ।
हजुर, धेरै सानो त सानै छ अहिले, अब कार्तिकमा 7 पुगेर 8मा लाग्यो।
यति सानो बच्चालाई आफ्नो बुवाले त्यस्तो किन त्यस्तो सोच्नुभयो, त्यस्तो अपराध?
अपराध, खुङ्खार अपराध।
खै मलाई त जहाँसम्म लाग्छ अब अहिलेसम्म मेरो दिदीले तिनवटा घरबार पनि बिगारिदियो, अझै बिगारिदियो पहिला। अब उहाँसँग भएपछि मैले उहाँलाई नि म पहिले भनेको थिएँ, मेरो दिदीले यसरी मेरो दुईवटा घरबार बिगारिदिएको छ, तपाईँले कुनै दिन मेरो दिदीको मेरो कसैको पनि मेरो फ्यामिलीहरूको माइती फ्यामिलीहरूको तपाईँले कुरा नसुन्नुहुन्छ भने म यति तपाईँसँग म बिहे गर्दैन नि मैले भनिसकेको थिएँ उहाँलाई। हुन्छ नि भन्नुभएको थियो। खै अब आज आएर हामी पोखरादेखि हामीलाई तिन पाङ्ग्रे चल्न नदिएर हामी नारायणघाट आएको वैशाखको 25 गते हो। एकदमै राम्रो व्यवहार गर्नुहुन्थ्यो मलाई, एकदम टाउको दुख्दाखेरि पनि बरु काममा नि नगएर बस्नुभएको थियो पहिला भने। जब दिदीको पासमा आएर बसेपछि एक हप्तासम्म त पोखरा हुँदा जस्तै राम्रो व्यवहार गर्नुभएको थियो। जब एक हप्ता भएपछिदेखि दिदीको कुरा सुनेर मलाई पिट्नु नि भएको छ, धेरै नै पिट्नु भएको छ मलाई। अनि मैले अब आफ्नै बुढा हो अलि सुध्रिन्छ कि भन्ने सोच्यो। अनि उहाँको बानी अब त्यस्तै नै हुँदै।
अनि नानु अहिले कस्तो छ तिमीलाई?
ड्याडीले पहाड हुँदा देखाउनुहुन्थेन,
अँ
यहाँ आएपछि मान्छे देखाउनुहुन्थ्यो।
अलि चर्को
के पहिलेदेखि भन, ड्याडीले के गर्नुभयो तिमीलाई नानु?
कोही पोखरा हुँदा चाहिँ नदेखाउने, यहाँ आएपछि चाहिँ
के देखाउने?
बुन्दी फिल्म देखाउनुहुन्थ्यो।
अँ
अनि फेरि मेरो मम्मीलाई भन्नुहुन्थ्यो, अनि मम्मीले ड्याडीलाई कराउनुहुन्थ्यो।
अँ
अनि त्यति बेला फेरि ड्याडीले किन भनिस् भनेर अनि बिहान बिहान मम्मी 5-6 बजेदेखि लुगा भाँडाहरू धुन जानुहुन्थ्यो। अनि त्यति बेला मलाई पिट्नुहुन्थ्यो। अनि फेरि अस्ति चाहिँ हामीले भात खायौँ, अनि ड्याडी आउनुभयो। अनि ड्याडीले भात खाने होइन भनेर हामीले खाइसक्यौँ भन्यौँ। अनि ड्याडीले खानुभयो, बाल्टीमा राखिदिनु भयो। अनि त्यस बाल्टीमा राखेपछि अनि फोन आएको थियो। अनि मम्मीले कसको फोन हो भन्दाखेरि ड्याडीको साथीको फोन हो भने। अनि त्यसपछि फेरि ड्याडीले मलाई हातले मेरो पिसाब गर्ने ठाउँतिर हातले खेलाइदिनु भएको थियो, भित्रै कोच्याइदिनु भएको थियो।
कठै भएर।
अनि त्यसपछि फेरि बुन्दी फिल्म देखाएर
अनि सुन त, तिमीलाई त्यस्तो खराब फिल्म भन्ने कसले भनिदियो त्यो यसको नाम यो फिल्म हो भन्ने त्यस्ता खराब फिल्मको बारेमा कसले यो खराब हो भनेर मामुले भनेको हो?
होइन, त्यहाँ ड्याडीले भन्नुहुन्थ्यो मुखले।
कसले? ए अँ
ड्याडीलाई थाहा थिएन, उतापट्टिको भैया नेपाली फिल्ममै आउँथ्यो र भैया अङ्कलहरूले भन्नुभएको थियो, त्यही भएर ड्याडीलाई थाहा भएको थियो।
अनि तिमीलाई त्यस्तो नराम्रो काम गर्नुभयो है। अनि तिमी अहिले कति कति वर्ष कि भयो नानु?
8
8 वर्ष कि? कहिले यस्तो घटना घटेको नानु?
मन्डे
मन्डे होइन ट्युसडे,
अस्ति ए भनेपछि कति गते?
एक हप्ता भयो, 14 गतेको।
एक हप्ता।
हजुर 14 गते।
अब तिमीलाई त्यस्तो नराम्रो काम गर्नुभयो अघि, अनि त्यस्तो नराम्रो एकदमै घृणित खालको सोच्नै नसकिने तिमी एउटा छोरी, तिमीले त बुवालाई भगवान मान्छौ नि अघि, अनि बुवालाई के भन्न चाहन्छौ त ड्याडीलाई?
अब ड्याडीलाई राम्रो भन्ने हो कि नराम्रो भन्ने हो कि ड्याडीसँग बस्ने हो कि होइन त्यो भन्नु हो त्यो।
नरहिकन भन, के भन्छौ भन त नानु? पुण्य अङ्कलसँग भन।
ड्याडीसित बस्दिनँ।
नबस्ने, डर लाग्छ?
अब सानै बच्चा हुनुहुन्छ होइन, उहाँसँग धेरै कुराकानी गरौँ, आमासित मात्रै कुराकानी गरौँ होइन।
अँ हजुर हस्।
हामी बिचरा बच्चाको दिमागमा
नानु तिमीलाई हामी नि, तिमी नडराउ, म पुण्य अङ्कल हुनुहुन्छ, सारा अङ्कलहरू हुनुहुन्छ, तिमीलाई पढाउने, तिमीलाई राम्रो शिक्षा दीक्षा दिने, अनि तिमीलाई राम्रो तिम्रो भविष्यको बन्दोबस्त हामी गरिदिउँला। तिमी अब कहिल्यै पनि त्यस्तो राक्षसहरूको सामु नपर्नु है, हामी तिमीलाई हेरचाह गर्छौँ ल। तिमी हाम्रै बाबु नानी हौ, तिमीलाई हामी रक्षा गर्छौँ, तिम्रो जीवनको सुरक्षा हामी गर्छौँ, तिमीलाई पढाउने बढाउने हामी गरौँला ल है। मम्मीसँग खुसी भएर बस्नु ल। ल तिमीले न्याय पाउँछौ नानु, हस् हस् भन।
अनि बहिनी, तपाईँको अहिलेको श्रीमान के उहाँले कानुनी कारवाही भोगिसक्नुभयो?
उहाँले कानुनी कारबाही त जुन मलाई मेरो दिदीले असोजको 5 गते मेरो बुढासँग सुत्यो भनेर मलाई हाट बजारमा गएँ, त्यहीँ गैँडाकोटको हाट बजारमा गएर पिट्दाखेरि पनि म त्यस्तै जुन अवस्थामा म थिएँ, मेरो कपाल भएको थियो त्यही अवस्थामा नि म त्यहीँ गैँडाकोटको चौकीमा आएर मैले भनेँ। मैले भन्दाखेरि उहाँले के भन्नुभयो, भोलि आउनु, अब अहिले यति राति हुँदैन, भोलि आउनु हुन्छ, तपाईँको कुरा सुन्छौँ भन्ने कुराहरू गर्नुभयो। अनि भोलिपल्ट गएँ। अब अलिकति हामीले उतिरबाट, तर हामी बुढाबुढीको सल्लाह भएर ल्याएको होइन, जे मेरो दिदीको र जुन मेरो बुढाको मात्रै कुरा भएर हामीले पैसा ल्याएको थियो। त्यति बेला हामी बुढाबुढीको सहमति नै थिएन उहाँ। अनि हजुर सबै हजुर
होइन, मैले अलिकति विषयवस्तु टु the पोइन्ट बुझ्न चाहेँ। अहिले तपाईँ र बुढा, तपाईँको श्रीमानको नाम के भन्नुभयो?
अमृत गुरुङ
अमृतजी र तपाईँ छुट्टैबन्दी भएर बस्नु भएको छ कि एउटै चुलोमा एउटै छानामुनि हुनुहुन्छ?
अहिले त अब ऊ त चौकीमा छ, जेलमै छ।
ए, जेलमा हिरासतमा हुनुहुन्छ।
हजुर
यो सजाय प्रमाणित भइसक्यो, अदालतले उहाँलाई सजाय दिइसक्यो होइन त?
खै अब
कि पूर्वपक्षमा थुनेको छ, मुद्दा चल्दैछ?
कुन पक्षमा अब केमा छ भन्ने कुरा त मैले उहाँलाई नि, मैले पुलिसवालाई नि मैले सोधेको छु, के हुँदैछ कस्तो हुँदैछ भनेको, पुलिस रिपोर्ट कस्तो भयो, के त्यो मेडिकल के भयो कस्तो भयो भने मैले सोद्धाखेरि अब हामीले गर्ने काम हामीले गरिसक्यौँ, के अरे उहाँले अब जे गर्छ वकिलले गर्छ, अदालतले गर्छ भन्नु।
हजुर। ए, अदालतमा मुद्दा पेस भयो के बलात्कारको मुद्दा पेस भयो?
हजुर अब त्यस हजुर
ए, भनेपछि त्यो अन्तर्गत कानुनी सजायको प्रक्रिया अगाडि बढिरहेको छ। अब तपाईँको दाम्पत्य जीवन के डिभोर्समा जान्छ कि मिलापत्र गर्ने त्यस्तो एकदम क्रूर खालको आपराधिक क्रियाकलाप र सोचाइ गर्ने तपाईँको त्यो श्रीमान भनाउँदोसँग तपाईँको सम्बन्ध एज it is जस्ताको तस्तै रहन्छ कि अब सम्बन्ध विच्छेद हुने केही त्यस्तो छ
अब त्यो त मैले त मलाई मेरो बाउ खै अब त्यो त म गर्न सक्दिनँ होला जस्तो लाग्छ।
कि क्षमा गर्नुहुन्छ हो?
हजुर
अनि तपाईँ ऊ जेल हिरासतमा परिसकेपछि भेट्न जानुभयो कि भएन?
म गएको छैन।
छैन।
हजुर
अब तपाईँको अहिलेको कुरा चाहिँ के हो त? तपाईँ पुण्य गौतमसँग अहिले यहाँ भेट्न आउनुभयो, म कुनै राज्य पनि होइन, कुनै प्रशासन पनि होइन, प्रहरी प्रशासन पनि होइन, अड्डा अदालत पनि होइन। तपाईँ न्यायको भिख माग्दै यी बिचरी फुल जस्तै कलिली नानु लिएर तपाईँ आउनुभएको छ। तपाईँ किन पुण्य गौतम कहाँ आउनुभयो?
मैले तपाईँसँग आउनुको कारण अब मैले तपाईँले धेरैजनालाई अब दुखी पीडितलाई न्याय दिएको मैले अब हेरेको छु, मैले देखेको छु। उहाँसँग गएँ भने मैले केही न्याय पाउँछु कि भन्ने भएर नि म आएको। म असोजको मैले भनिसकेँ अघि, असोजको 5 गते जुन दिन मलाई मेरो दिदीले मेरो बुढासँग सुत्यो प्रमाण छ भनेर मलाई पिटेको थियो। अनि उहाँले के भन्नुभयो, तपाईँले किन यति गर्दा मलाई केही नगर्नु भएको, उनीहरूलाई किन नछुटाउनु भएको भन्दा मैले देखेन भन्नुभयो। त्यहाँ देख्ने मान्छे धेरै नै हुनुहुन्छ, नानी पनि त्यहीँ छ, नानीले नि भन्छ। अनि म त्यति बेला त्यहाँ चौकीमा आएर
ठिक छ, म नानुसँगै बाँकी प्रश्न गर्नेछु। तपाईँ सायद ठिकै ठाउँमा आइपुग्नु भएको छ, तपाईँ मिडियाको सामु आउनुभएको छ, केवल पुण्य गौतमसँग होइन। यो देशलाई अन्तर्राष्ट्रिय रूपमा यो देशको पहिचान गरिमा स्थापित गर्ने, न्यायको पक्षमा इन्साफको पक्षमा बहस पैरवी गर्ने देशका मूलधारका सामाजिक सञ्जाल मिडिया र यो मूलधारको मिडियामा तपाईँ आउनुभएकोले ढुक्काउनुहोस्। कानुनी कारवाहीको प्रक्रिया त राज्यले वहन गर्छ, तपाईँलाई न्याय दिलाउने भनेको न्यायालयले हो, कानुनले हो, संविधानले हो। तर तपाईँको आवाज छ नि, यसरी दबाएर राख्यो भने भोलि कुनै राक्षस, कुनै अपराधी, कुनै नरपिचास, कुनै जल्लाद, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक जल्लादले फेरि आफ्नो छोरी, आफ्नो बहिनी, आफ्नो भतिजीलाई गिजोल्न सक्छ, आपराधिक घृणित घटना घटाउन सक्छ भनेर सावधान खबरदारी गर्न तपाईँ यहाँ आउनुभयो।
मेरो ब्याग ल्याइदिनु कुद्दा छ, काम छ त्यसमा।
म भन्न चाहन्छु, पश्चिमा समाजमा समेत इडिपस कम्प्लेक्स भन्छ, जहाँ एउटा बाबु आफ्नो छोरीप्रति आसक्त हुन्छ, त्यो पनि तरुनी छोरीप्रति। अनि विरूपाक्ष कम्प्लेक्स पनि छ हामी कहाँ पूर्वीय सभ्यतामा, खैर त्यता नजाउँ, नत्र नग्न संस्कृतिको वकालत गर्ने उपभोक्तावादी पश्चिमा वेस्टर्न दुनियाँमा पनि कुइरेहरूको बिचमा पनि कहिल्यै पनि आमा छोराको सम्बन्ध भनेको आमा छोरा अथवा एक हिसाबले भन्नुपर्दा बाउ छोरीको सम्बन्ध भनेको पवित्र हुन्छ। आफ्नो पिता भगवान समान हुन्छ, आफ्नो पिताले आफ्नो छोरीलाई मुटुको टुक्रा, कलेजोको टुक्रा हिरा ठान्छ। तर यो घृणित सोचाइ भएको, विभत्स सोचाइ भएको, यो मान्छे हुन नालायक किसिमको यो गद्दारले जुन खालको घटना घटाएको छ त्यसको म कठोर शब्दमा निन्दा भर्सना गर्न चाहन्छु।